Welcome to my YouTube channel. आज चाहिँ मैले फेरि यो हिमालयन रिइन्सुरेन्स है, हिमालयन रिइन्सुरेन्स कम्पनीको चाहिँ सर्टेन कुराहरू लिएर आएको छु। यसको चाहिँ हामी आज टेक्निकल एनालाइसिस गर्छौँ, त्यस्तै गरेर फाइनेन्सियल एनालाइसिस, की फाइनेन्सियल रेसियोज, त्यस्तै गरेर नेप्सेको र सेक्टर एनालाइसिस गर्छौँ। त्यस्तै गरी हामी चाहिँ अदर सेक्टर अन्तर्गत पर्ने है हिमालयन इन्सुरेन्ससँग इन्डस्ट्री एभरेजसँग कम्पेरिजन पनि गर्छौँ र साथसाथै कुन ब्रोकरले 2 दिनमा कति किता होल्ड गरेको छ यो हेर्छौँ र डिभिडेन्ड हिस्ट्री हेर्छौँ है। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला। ल, फर्स्टमा जाउँ हामी यसको ग्राफ चार्टतर्फै जाउँ है। यो चाहिँ अहिलेको हाम्रो यो चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ लगभग लगभग रेजिस्टेन्स लेभलमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूलाई। यहाँ रेजिस्टेन्स लेभलमा चाहिँ ठ्याक्कै टच गरेको छ। यदि यहाँबाट सप्लाई आएन भने चाहिँ अथवा यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ 960देखि 1000सम्म चाहिँ एउटा इन्ट्री गर्ने माध्यम हुनसक्छ है। 900देखि 1000सम्म चाहिँ एउटा प्रफिट बुकिङ टार्गेट हुन्छ है, यदि यो लेभलबाट सप्लाई आएन भने पर्सिको दिनमा। त्यसै गरी यसको आरएसआई हेर्न सक्नुहुन्छ है, यो एमएसिडी आरएसआई है एमएस। र अब हामी जान्छौँ यसको फाइनेन्सियल तर्फ है। पेड अप क्यापिटल 10 अर्ब 40 करोड, रिजर्भमा 4 अर्ब 98 करोड, त्यस्तै गरी इन्सुरेन्स फन्डमा 6 अर्ब 26 करोड र नेट प्रफिट चाहिँ 12 करोड रुपियाँ चाहिँ यसले चाहिँ 2080-81 क्वार्टर फोरमा खुद नाफा कमाएको रहेछ है। सरी, 1 अर्ब 28 करोड है, 12 करोड नेट प्रफिट चाहिँ। त्यस्तै गरी नेट प्रफिटको कुरा गर्ने हो भने गत वर्षभन्दा इयर टु इयर ग्रोथ चाहिँ 112.96%को ग्रोथ गरेको छ है नेट प्रफिट चाहिँ। र इन्सुरेन्स फन्डमा चाहिँ 16.74%को ग्रोथ गरेको छ है। ल, अब हामी जान्छौँ यसको की रेसियोतर्फ। यसको अर्निङ पर सेयर चाहिँ 12.34, डिस्ट्रिब्युट गर्ने इपिएस अहिले जिरो छ, तर यसले बोनस सेयर अथवा क्यास डिभिडेन्ड चाहिँ दिन सक्छ है, दिन्छ है। र पी रेसियोको कुरा गर्ने हो भने चाहिँ 67.59 है, यो चाहिँ 20भन्दा अलिकति बढी नै छ। त्यसै गरी बुक भ्यालुको कुरा गर्ने हो भने 147.89 है एभरेजमा छ। त्यस्तै गरी रिटर्न अन इक्विटी 8.35% र पेग रेसियो चाहिँ 1.56 है। यो पेग रेसियो चाहिँ एकभन्दा कम भएकोलाई चाहिँ एकदमै राम्रो अथवा इन्भेस्टमेन्ट गर्नलाई योग्य भनेर भनिन्छ। त्यसै गरी प्राइस टु बुक भ्यालु चाहिँ 5.64 है। यो बुक भ्यालुभन्दा प्राइस चाहिँ 5.64 गुणा बढी रहेछ भन्ने बुझिन्छ यसले चाहिँ। यो चाहिँ 3को आसपासमा भएकोलाई राम्रो भनिन्छ है, खास धेरै चाहिँ छैन। र price to book value P 381 रुपियाँ छ है। यो चाहिँ 22.5लाई चाहिँ वारेन बफेटले एउटा एभरेज पेस मानेको छ। योभन्दा बढी अथवा योभन्दा कम अथवा यसको आसपासमा भएको P ratio, price to book value P कम यो भएकोलाई चाहिँ राम्रो मानिन्छ। यसको चाहिँ अलिकति बढी जस्तो देखिन्छ है साथीहरू। त्यस्तै गरी अब जाउँ हामी टेक्निकल एनालाइसिसतर्फ है। करेन्ट प्राइस चाहिँ 834 रुपियाँ छ। बिहिबार चाहिँ अथवा हिजो 53 रुपियाँले बढेको छ। यसको करेन्ट स्ट्राटेजी भनेको वेट एन्ड वाच होल्डमा छ है। र बाइङ जोन अथवा सपोर्ट लेभल चाहिँ कतिमा छ, यदि मार्केट घट्दै गयो भने चाहिँ 685देखि 700मा चाहिँ हामीले इन्ट्री गर्न सकिन्छ। र रेजिस्टेन्स लेभल भनेको चाहिँ 960देखि 1001 है। यहाँ इन्ट्री गरेर चाहिँ 960देखि 1001मा चाहिँ हामी एक्जिट हुन सकिन्छ अथवा प्रफिट बुकिङ गर्न सकिन्छ है। स्टप लसको कुरा गर्ने हो भने 685 भन्दा तल क्लोज गर्न थाल्यो भने स्टप लस लगाउनु होला भनेर एजम्सन गरेको छ। त्यस्तै गरी भोल्युम मुभिङ एभरेज है, भोल्युम चाहिँ यसको 302.09 के आएको छ भने मुभिङ एभरेज लाइन चाहिँ 490.8 के आएको छ है। भोल्युमले चाहिँ सपोर्ट गरे जस्तो देखिँदैन। त्यस्तै गरी स्टक आरएसआईमा ओभरसोल्ड जोनमा छ 7.20 है। यो स्टक आरएसआई भनेर चाहिँ 20भन्दा तल चाहिँ ओभरसोल्ड हुन्छ भने 80भन्दा माथि चाहिँ ओभरबाउट हुन्छ है। र हिस्टोग्राममा -21.32 है। यो भनेको हिस्टोग्राम भनेर चाहिँ कस्तो भने एमएसिडी र सिग्नल लाइनको डिफ्रेन्स हो है। यो चाहिँ -21.32 रहेछ। त्यस्तै गरी सुपर ट्रेन्डमा अहिले पनि बेरिस प्याटर्न देखिरहेको छ। र एभरेज डाइरेक्सनल इन्डेक्स एडिएक्स है, एडिएक्सले चाहिँ अहिले चाहिँ स्ट्रङ ट्रेन्ड टु ट्रेड भनेर देखाइरहेको छ, 31.44 छ। यो चाहिँ 25देखि 50सम्मकोलाई चाहिँ स्ट्रङ ट्रेन्ड भनिन्छ भने 50देखि 75सम्मलाई चाहिँ भेरी स्ट्रङ भनेर मानिन्छ है। त्यसै गरी टेक्निकली समरी हेर्दाखेरि मिडियम बुलिस छ भने टेक्निकल इन्ट्री रिस्क अहिले इन्ट्री गर्नलाई चाहिँ लो रिस्क देखिन्छ है। र डेली भोलाटिलिटी भनेको 2.78%, यो भनेर चाहिँ ओपनिङ प्राइसदेखि दिनभरिको क्लोजिङसम्म 2.78%को फ्लक्चुएसन भएको रहेछ है त्यो दिन चाहिँ। र एमएसिडी भर्सेस सिग्नल लाइन चाहिँ बियरिस छ अहिले पनि है। र इचिमोकु क्लाउडले बुलिस सिग्नल देखाइरहेको छ अहिले पनि। र मनी फ्लो इन्डेक्सले पनि ओभरसोल्ड जोनमा छ है, 17 छ यो चाहिँ। त्यस्तै गरी बोलिङ्गर ब्यान्डले चाहिँ मिडल ब्यान्डमा छ अहिले है।
र 3 मन्थको बिटा हेर्ने भने 1.03। यो बिटा भनेको चाहिँ कस्तो हो भने नेप्से 3 महिनामा चाहिँ 1% बढ्यो भने यो चाहिँ 1.03% चाहिँ फ्लक्चुएट भएको जस्तै है। र 5 डेजको मुभिङ एभरेज हेर्ने भने बुलिस छ। त्यस्तै गरी 20 दिनको मुभिङ एभरेजले बियरिस सिग्नल देखाइरहेको छ, 50 दिनकोले बुलिस छ है। र फियर एन्ड ग्रिड मिटरबाट हेर्ने हो भने चाहिँ 57.6 न्युट्रल जोनमा छ है। अहिले 14 डेको सिसिआई हेर्ने भने चाहिँ -76.39 है, जिरोभन्दा तल चाहिँ ओभरसोल्ड जोन हुन्छ यो चाहिँ। ल यो भयो। त्यस्तै गरी अब हामी नेप्सेको पनि एनालाइसिस गर्छौँ थोरै। अहिलेको चाहिँ करेन्ट इन्डेक्स एकुमुलेसन 2688, करेन्ट स्ट्राटेजी भनेको बाई एट सपोर्ट लेभल है, बाइङ जोन भनेको 2530देखि 2630 र प्रफिट बुकिङ टार्गेट अथवा रेजिस्टेन्स लेभल भनेको चाहिँ 2950देखि 3050 है। स्टक लस भनेको चाहिँ 2530 र भोल्युम भर्सेस मुभिङ एभरेज गर्दाखेरि चाहिँ 8.168 अर्बको भोल्युम आएको छ भने मुभिङ एभरेज लाइन चाहिँ 15 अर्बको छ है। र त्यस्तै गरी स्टक आरएसआईले 3.27 ओभरसोल्ड जोनमा छ, एमएसिडी भर्सेस सिग्नल लाइन बियरिस छ है। अदर सेक्टरको कुरा गर्ने भने पनि बाई एट सपोर्ट लेभल है, त्यस्तै गरी सपोर्ट लेभल भनेको चाहिँ 1860देखि 1960 र प्रफिट बुकिङ भनेको चाहिँ 2375देखि 2440 है। भोल्युम चाहिँ यसको 41,415 मिलियन आएको छ, भोल्युमको मुभिङ एभरेज लाइन चाहिँ 739 मिलियन छ है। एमएसिडीले चाहिँ बियरिस क्रस गर्ने देखाइरहेको छ। त्यस्तै गरी अब हामी हेर्छौँ इन्डस्ट्रीसँग कम्पेरिजन गरेर है। इन्डस्ट्री भनेको कस्तो हो भने अदर सेक्टर अन्तर्गत पर्ने हरेक स्क्रिप्टहरूको चाहिँ एभरेज हो है साथीहरू। ल प्राइसको कुरा गर्ने भने 834 हिमालयन रिइन्सुरेन्सको छ, 931 इन्डस्ट्री स्ट्यान्डर्डको छ है। पेड अप क्यापिटल चाहिँ इन्डस्ट्री एभरेजको 7 अर्ब छ भने कम्पनीको चाहिँ 10 अर्ब छ। रिजर्भमा 4 अर्ब छ कम्पनीको भने इन्डस्ट्रीको चाहिँ 20 अर्ब छ है। यो चाहिँ नेपाल टेलिकमले गरेर भएको यस्तो चाहिँ। त्यस्तै गरेर नेट प्रफिटको कुरा गर्ने भने 1 अर्ब 28 करोड, इन्डस्ट्रीको 1 अर्ब 98 करोड रुपियाँ। इपिएस चाहिँ 12.34 छ, इन्डस्ट्रीको चाहिँ 14.55 छ है, इन्डस्ट्रीभन्दा अलिकति कम देखिन्छ। पी रेसियो चाहिँ 67.59 छ कम्पनीको भने 397.21 चाहिँ इन्डस्ट्रीको छ है। र बुक भ्यालुको कुरा गर्ने भने 213 इन्डस्ट्रीको छ भने कम्पनीको 146.82 देखिन्छ है। ल अब चाहिँ हामी हेर्छौँ ब्रोकर होल्डिङ। 2 दिनसम्म चाहिँ कुन ब्रोकरले कति किता राखेको छ। 44 नम्बर ब्रोकरले चाहिँ सबसे बढी होल्डिङ गरेर राखेको छ, 24,487 किता। सेल गरेको चाहिँ थोरै सेल गरेको छ भने 30,000 किता चाहिँ बाई गरेको छ है। 85 नम्बरले सेकेन्डमा, 4 नम्बर ब्रोकरले पनि 13,900 किता होल्ड गरेर राखेको छ। 88 नम्बर ब्रोकरले 11,688, 17 नम्बर ब्रोकरले 10,058ले 8,000 है। ल हेर्नु होला यो। त्यसै गरी डिभिडेन्ड हिस्ट्री भनेको यसको चाहिँ 0.21% चाहिँ क्यास डिभिडेन्ड र 4% बोनसहरू दिएको थियो गत वर्ष, र अहिले चाहिँ 10:8 है, यो भने 80%को राइटको कुरा छ यसको, 80% राइट चाहिँ कम्पनीले दिने भनेको छ है। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।